Friends, welcome to my channel. आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो आज टिकाको दिन, हजुरहरूलाई पनि ह्याप्पी दसैँ। हजुरहरूले पनि आफ्नो घरमा टिका लगाउने तयारी गर्नुभएको छ होला र हामीले पनि यहाँ तयारी गर्दैछौँ। र अहिले चाहिँ टिका लगाउने समय भएको छैन र सबैजनाले फोटोहरू खिच्न लागिराख्नु भएको छ। सो हामी चाहिँ यो दसैँमा चाहिँ सबैजनाले सेट कपडा लगाएर नै फोटो खिच्ने भनेर दसैँमा यसरी सेट लुगा लगाएको राम्रो देखिन्छ होला भनेर सबैले सेट लुगा मिलाएका छौँ। र हस्बेन्डहरू, बाबुहरू, बाबुहरू र दाईहरू, हस्बेन्डहरू चाहिँ स्काई ब्लू कपडामा हुनुहुन्छ, कलर कपडामा हुनुहुन्छ भने हामी सबै लेडिजहरू चाहिँ येल्लो साडीमा छौँ र बाबा रेड कलरको लुगामा हुनुहुन्छ भने आमा येल्लो र रेड कलरको लुगामा हुनुहुन्छ। अनि ठुलो छोरी चाहिँ येल्लो कलरको कुर्तामा छ भने ऊ पनि हामीसँगै कलर मिलेको छ, म्याच भएको छ। र ठुलो छोराहरू चाहिँ ग्रिन कलरको लुगामा छ भने सानो सानो बाबुहरू चाहिँ ब्लू कलरको लुगामा यसरी म्याच गरेको छ उनीहरूको कलरहरू। र यहाँ चाहिँ हामीले फ्यामिली फ्यामिली मिलेर फोटो खिच्न लागिरहेका छौँ। बाबुले चाहिँ फोटो खिच्न लाग्नुभएको छ र एकुन्टा फ्यामिलीको गरेर फोटो खिच्छौँ। र साह्रै गर्मी भएको थियो, माथि ढलानमा फोटो खिच्ने कार्यक्रम थियो र एकदमै गर्मी भएको थियो, सबैजना आत्तिएको थियो र बच्चाहरू पनि गर्मीले गर्दा आत्तिएको थियो। र हामी एकछिनपछि फोटो खिचेर चाहिँ तल टिका लगाउने तयारी चाहिँ तल गर्नेछौँ। र यहाँ चाहिँ मेरो साडी बिग्रिएको थियो र मेरो माइली दिदीले चाहिँ साडी मिलाइदिइराख्नु भएको थियो। सो मलाई चाहिँ साडी त्यति मिलाएर लगाउन आउँदैन, तर माइलो दिदीलाई भने एकदम मिलाएर लगाउन आउँछ, त्यही भएर दिदीले चाहिँ साडी मिलाइदिन लाग्नुभएको थियो मेरो। र यहाँ चाहिँ अब बाबुको टर्न थियो फोटो खिच्ने र मेरोमा त साइनले एकदमै जिद्दी गरेको थियो र खिच्न दिएको थिएन राम्रोसँग। र बाबुलाई चाहिँ तल एकछिन भुलाएर चाहिँ मेरो फोटो खिच्ने बल्ल तयारी हुन्छ र दिदीहरूले चाहिँ खिचिसक्नु भएको थियो र आमाहरूको पनि खिचिसक्नु भएको थियो। र घामले गर्दा होला बाबुहरू एकदम आत्तिएको थियो र एकछिनपछि चाहिँ हामी तल टिका लगाउन जान्छौँ। सो फ्रेन्ड्स, हामी चाहिँ माथि लेडिजहरू चाहिँ फोटो खिच्दै थियौँ भने यहाँ चाहिँ हस्बेन्डले ल्याएर बाबाले पूजा गरेको चाहिँ भिडियो सुट गर्दै हुनुहुँदो रहेछ। र बाबाले चाहिँ यसरी पहिला दियो र कलशलाई पूजा गर्नुहुन्छ र देवीलाई पूजा गरेपछि मात्रै हाम्रो टिका लाउन सुरु हुन्छ र पूजा गरिसकेपछि प्रसादहरू चढाउनुहुन्छ र त्यसपछि चाहिँ बाबाले आफूले लगाउनुहुन्छ, किनभने बाबाको चाहिँ बाबा आमा हुनुहुन्न, उहाँ आफै नै ठुलो हुनुहुन्छ, त्यही भएर उहाँले आफूले आफूलाई टिका लगाउनुहुन्छ पहिला र अनि आमालाई लगाइदिएपछि चाहिँ हामीलाई टिका लगाउन सुरु गर्नुहुन्छ। र यहाँ चाहिँ जमरा एउटा थालीमा चाहिँ जमरा राख्नुभएको छ, जमरा र पाती मिसाएर चाहिँ बनाउनु भएको छ भने यहाँ कलशमा चाहिँ फुलहरू राखेर सजाउनु भएको छ। यहाँ चाहिँ फलफुल अनि सेलरोटीहरू राख्नुभएको छ। सो फ्रेन्ड्स, अहिले चाहिँ बाबाले यहाँ पूजा गरिसक्नु भएको छ र बाबा ढोकामा पनि टिका लगाइसक्नु भएको छ र ढोकामा साइडमा टिका लगाएपछि चाहिँ हामीहरूले बल्ल टिका लगाउनेछौँ। र यहाँ चाहिँ अहिले हामी माथि चाहिँ फोटो खिचेर तल आइसकेका छौँ र साइन चाहिँ यहाँ एकदमै झगडा गरिरहेको छ, उसलाई मोबाइल चाहियो र गेम खेल्न भनेर झगडा गरेको छ र मैले फकाउँदा पनि मानेन र एकछिनपछि चाहिँ मान्ने छ। उसलाई सायद गर्मी भएर पनि होला त्यस्तो झगडा गरिरहेको थियो। र यहाँ चाहिँ अहिले सिर्जन पनि आएको छ टिका लाउन र जोहन पनि, मेरो माइलो दाईको छोरा जोहन पनि उता बसिरहेको छ, दाई ठुलो दाई पनि बस्नुभएको छ। र अहिले बाबु आउनुभयो र छोरी पनि आउँदैछ र ठुलो छोरा पनि आउँदैछ। सो हामी चाहिँ अब एकछिनपछि टिका लगाउनको लागि तयारी गर्नेछौँ। बाबा चाहिँ रेडी हुनुभएको छ। अब आमालाई आफूले टिका लगाएपछि चाहिँ पहिला आमालाई लगाइदिनु हुनेछ र बाबा आमा भएर चाहिँ पछि हामीलाई लगाइदिनु हुनेछ। र यसरी चाहिँ चामलमा चाहिँ अबिर लगाएर त्यसलाई मुछेर चाहिँ अक्षता बनाउनु भएको छ भने यहाँ चाहिँ पाती र जमरा जुन हामीले जौहरू मकैहरू छरेर उमारेको थियो त्यो जमरा र पाती मिसाएर चाहिँ लगाइदिनु हुनेछ। र अहिले चाहिँ आमालाई टिका लगाउँदै हुनुहुन्छ बाबाले र आमालाई टिका लगाइदिइसकेपछि चाहिँ हाम्रो पालो आउनेछ। र पहिला चाहिँ आमाले लगाएपछि ठुलो दाइले लाउनुहुन्छ, माइलो दाइले, अनि हामी र बाबुहरू र बच्चाहरूको पालो आउनेछ। यसरी पालै पालो सबैले टिका लगाउनेछौँ र बाबाले लगाइसकेपछि ठुलो दाइको हातबाट लगाउनेछौँ, माइलो दाइको हातबाट र हाम्रो हातबाट बाबुहरूले र बच्चाहरूले लगाउनेछन्। सो फ्रेन्ड्स, अहिले चाहिँ बाबाले आमालाई टिका लगाइदिँदै हुनुहुन्छ र हाम्रोमा चाहिँ यहाँ ठुलोले सानोलाई लगाइदिने, ठुलोले सानोलाई टिका लगाइदिने चलन छ भनिन्छ नि। आजको दिन असत्यमाथि सत्यको विजय भएको दिन र महिषासुरलाई चाहिँ दुर्गा देवीले मारेको दिन र रामले रावणलाई मारेको दिन भनेर पनि खुसियालीका साथ यसरी मनाइने गरिन्छ यो पर्व चाहिँ। यो पर्व चाहिँ 9 दिनसम्म घटस्थापनादेखि विजयादशमीसम्म अथवा पूर्णिमासम्म नै यसरी टिका लगाइने गरिन्छ। दसैँदेखि पूर्णिमासम्म चाहिँ दसैँको टीका लगाइने गरिन्छ भने घटस्थापनादेखि दशमीसम्म चाहिँ नवदुर्गा देवीको पूजा आराधना गर्ने गरिन्छ र दशमीका दिन चाहिँ यसरी टीका लगाउने गरेर दसैँ मनाइन्छ हामीले चाहिँ। र यहाँ चाहिँ अब ठुलो दाईको पालो आएको छ, किनभने पहिला बाबाले आमालाई लगाएपछि सबभन्दा ठुलो ठुलो दाई हुनुभएको हुनाले ठुलो दाईको पालो आउनेछ। र दुईजना दिदीहरू चाहिँ टीका लाउन नमिल्ने भएको थियो र उहाँहरूले चाहिँ टीका लाउन पाउनु भएको थिएन यो दसैँमा चाहिँ। र दुईजना ठुलो दाइले र माइलो दाइले टीका लगाउनु भएको थियो भने ठुलो दिदी र माइलो दिदीले चाहिँ टीका लगाउन पाउनु भएको थिएन। र अहिले चाहिँ बाबाले ठुलो दाइलाई लगाइदिँदै हुनुहुन्छ र एकछिनपछि आमाले पनि लगाइदिनु हुनेछ। र यहाँ चाहिँ सानो बाबु पनि टीका लगाउने भनेर एकदमै उत्सुक भएको थियो, खुसी भएको थियो। र यहाँ चाहिँ सबैजना नै आफ्नो पालो कुरेर वेटिङमा बसिराख्नु भएको थियो। र यसरी ठुलाको हातबाट टीका लगाउन, आशीर्वाद पाउन चाहिँ एकदम सबैलाई राम्रो र आनन्द लाग्ने हुन्छ वर्ष दिनको चाडमा। सो फ्रेन्ड्स, अहिले चाहिँ ठुलो दाइले टीका लगाइसक्नु भएको छ भने अब चाहिँ माइलो दाइको टीका लगाउने पालो आएको छ। र पहिला चाहिँ बाबाले लगाइदिनुहुन्छ दाइलाई, अनि त्यसपछि चाहिँ आमाले लगाइदिनुहुन्छ, टीका लगाइदिनुहुन्छ, जमरा लगाइदिनुहुन्छ। र यसरी ठुलो माइलो दाइको टर्नपछि चाहिँ हाम्रो टर्न आउनेछ। र यसरी सबैजनालाई पालै पालो बाबा आमाले टीका लगाइदिनु हुनेछ। र बाबा आमापछि चाहिँ ठुलो दाइको पालो आउँछ। ठुलो दाइले सबैलाई पालो पालो टीका लगाइदिनु हुनेछ। र त्यसपछि चाहिँ माइलो दाइको पालो आउँछ र हाम्रो, अनि त्यसपछि चाहिँ बाबुहरूले चाहिँ बच्चाहरूलाई टीका लगाउने पालो आउँछ। र अब माइलो दाइले टीका लगाइसक्नु भएको छ र एकछिनपछि चाहिँ हाम्रो पालो आउनेछ। र यहाँ चाहिँ पछाडि चाहिँ सबै फोटोहरू बाबुहरूको र हाम्रो बिहाको फोटोहरू छ। यहाँ पछाडि तल त्यो टेबलमा भएको फोटो चाहिँ हाम्रो बिहाको फोटो हो भने माथि चाहिँ दुईवटा चाहिँ बाबुको र एउटा चाहिँ हाम्रो छ जुन दुबोको मालामा राखेको छ त्यो चाहिँ हाम्रो बिहाको फोटो छ। र अहिले चाहिँ हाम्रो टर्न आएको छ। र यहाँ हस्बेन्डले चाहिँ पुरै लुगामा रातो टीका लगाउँछ भनेर टावलले चाहिँ टीकाहरू त्यसरी उता पुछिराख्नु भएको थियो, टीका चाहिँ सफा गरिराख्नु भएको थियो। र अहिले अब बाबाले चाहिँ पहिला हस्बेन्डलाई टीका लगाइदिनुहुन्छ र मलाई त्यसपछि चाहिँ मलाई टीका लगाइदिनु हुनेछ। र माथि चाहिँ एकदम गर्मी भइरहेको थियो र मलाई माथि गर्मी भएको होला र यहाँ तल पनि एकदमै गर्मी भइरहेको थियो। र अहिले बाबाले चाहिँ मलाई पनि टीका लगाइदिनु भएको छ। र आमा चाहिँ एकछिन गफमा भुल्नु भएको हुनाले टीका लगाउनै बिर्सिनुहुन्छ र मैले चाहिँ आमालाई कोट्याएर मलाई टीका लगाइदिनुहोस् भनेर भन्छु, किनभने आमालाई धेरै टेन्सन भएको होला, यताउता बच्चाहरू झगडा गरिराखेको थियो, रोइराखेको थियो, त्यही भएर किन रोयो भन्ने कुराले पनि त्यता गयो होला मन। त्यही भएर सानो सानो दुईजना बच्चाहरू चाहिँ यत्तिकै खेल्दा खेल्दा पनि झगडा गर्छ। दुईजना सानो सानो मेरो साइन र सानो बच्चा चाहिँ यिनीहरू भाँडाकुटीमा हानालुसी गर्छ, त्यही भएर होला। र एकछिनपछि चाहिँ आमाले हामीहरूलाई टीका लगाइदिएपछि चाहिँ बाबु र बहिनीको पालो आउँछ र उहाँहरूलाई टीका लगाइदिनुहुन्छ आमाले चाहिँ पहिला। यसरी अहिले मेरो हस्बेन्डलाई टीका लगाइदिनु भएको छ भने अनि एकछिनपछि बाबाले मलाई लगाइदिनुहुन्छ र आमाले त्यसपछि आमाले मलाई लगाइदिनुहुन्छ र हामीले चाहिँ आमालाई ढोग गरेर आशीर्वाद लिने गर्छौँ। यसरी चाहिँ हामीले वर्ष दिनको चाडपर्वमा सबैजना सँगै भएर ठुलाको हातबाट चाहिँ यसरी टीका ग्रहण गर्न पाउँछौँ। र यसपालि चाहिँ हामी कोरोनाको कहरले गर्दाखेरि घरमा र माइतमा मात्रै टीका लगाउनेछौँ, अन्त चाहिँ जाने छैनौँ, किनभने हामी चाहिँ बिरामी भएर भर्खर भर्खर सन्चो भइरहेको थियो। मेरो साइनहरू हजुरहरूलाई थाहै छ, दुईजना मेरो बच्चाहरू र म बिरामी भएको थियो भन्ने, र दबाई खाएर बल्ल अहिले सन्चो भएको थियो। त्यसैले चाहिँ बच्चाहरूको हेल्थको लागि भनेर नै घरमा र तल मेरो मम्मीको घरमा मात्रै टीका लगाउन जान्छौँ र अन्त कतै पनि जाँदैनौँ। हामी चाहिँ अहिले आफ्नो हेल्थलाई नै पहिला हेर्ने गर्दछौँ र अहिले चाहिँ सकभर धेरै ठाउँमा नडुलेको नै ठिक हुन्छ, किनभने पहिला आफ्नो हेल्थलाई पनि हेर्नु पऱ्यो र त्यसपछि अरू कुरा हेर्नुपर्छ। त्यही सोचेर नै हामी चाहिँ घरमा टीका लगाएर मम्मीको हातबाट मात्रै टीका लगाएर घर फर्किनेछौँ, अन्त जाने छैनौँ। र अर्को साल चाहिँ कोरोनाको कहर रहेन भने चाहिँ सबै सबै ठाउँमा जानेछौँ टीका लगाउन, अहिले चाहिँ जाने छैनौँ। र अहिले हाम्रो पालो सिद्धिसक्यो र अहिले बाबु र बहिनीको पालो आएको छ र पहिला बाबाले बाबुलाई लगाइदिनु हुनेछ र त्यसपछि बहिनीलाई लगाइदिनु हुनेछ र आमाले पनि बाबाले लगाइदिइसकेपछि पालै पालो लगाइदिनु हुनेछ। र यहाँ चाहिँ अहिले दुईजना बाबुहरू पनि खेलिरहेको छ। मेरो साइन पनि अहिले बल्ल मानेको छ, खेलेको छ भने सानो बाबु चाहिँ यहाँ बहिनी टिका लगाउनु लागेको भनेर होला हेर्न आइरहेको छ र आफू पनि टिका लगाउने भनेर टिका साम्न गइरहेको छ बहिनीको। सानो बाबुहरू चाहिँ यस्तै हुन्छ, जे देखे पनि उनीहरूलाई चाहिने गर्छ, त्यसैले होला टिका लगाउने भनेर बसिरहेको छ ऊ पनि। र अब बाबुहरूको र बहिनीको पालोपछि चाहिँ बच्चाहरूको पालो आउने गर्छ र बच्चाहरूलाई पनि बाबाले पालै पालो टिका लगाइदिनु हुनेछ। पहिला छोरीलाई लगाइदिनुहुन्छ र त्यसपछि तिनवटा नातिहरूलाई लगाइदिनु हुनेछ। र ठुलो नाति चाहिँ हजुरहरूलाई मैले भनिसकेको थिएँ पहिलो भिडियोमा बाहिर छ भनेर, नत्र ऊ भएको भए सुरुमा ऊबाट पालो आउने थियो, टिका लगाउने पालो आउने थियो र ऊ चाहिँ अहिले बाहिर रहेको छ। उसले पनि आफ्नो दसैँ राम्रोसँग नै मनाइरहेको छ होला, मनाएको छ होला भन्ने हामीलाई विश्वास लागिरहेको छ। र अहिले चाहिँ आमाले बहिनीलाई टिका लगाइदिइराख्नु भएको छ र एकछिनपछि चाहिँ बच्चाहरूको पालो आउनेछ र बच्चाहरूको बस तिनवटा छोराहरू र छोरीको पालोपछि चाहिँ साइन र सानो बाबु काइरवको पालो आउनेछ टिका लगाउने र त्यसपछि चाहिँ ठुल्दाहरूले सबैलाई लगातार लगाइदिनु हुनेछ। यसरी नै सबैजनाले पालै पालो टिका लगाइदिनु हुनेछ। र दिदीहरू चाहिँ उहाँहरू चाहिँ टिका लगाउन नहुने भएको थियो र उहाँहरू चाहिँ बाहिरै बसिराख्नु भएको थियो। र अहिले चाहिँ छोरीको र छोराको पालो छ टिका लगाउने र दुईजना ठुलो ठुलोहरूले टिका लगाएपछि चाहिँ साइन सिर्जनको र जोहन मेरो माइलो दाईको छोराको चाहिँ पालो आउनेछ टिका लगाउने। त्यसपछि चाहिँ दुईजना बाबुहरूको पालो आउँछ। यहाँ चाहिँ छोरीले चाहिँ कपाल लामो भयो काट्नु पर्यो भनेर चाहिँ जिस्काइरहेको थियो छोरालाई चाहिँ, त्यही भएर हाँसिरहेको थियो र सबैजना पनि हाँसेको थियो, किनभने उसको कपाल लामो भएको हुनाले त्यहाँ टिका लगाउने ठाउँ नभएको हुनाले सबैले जिस्काइरहेको थियो। र अहिले बाबाले पहिला छोरीलाई लगाइदिनुहुन्छ भने छोरीले चाहिँ अहिले उसको कपाल लामो भएको हुनाले, छोराको कपाल लामो भएको हुनाले चाहिँ छोरीले माथि समाइदिएको छ टिका लगाउनको लागि भनेर। र यहाँ चाहिँ सानो बाबु चाहिँ भाँडाकुटीहरू। सो फ्रेन्ड्स, अहिले चाहिँ बाबाहरूले टिका लगाइदिइसक्नु भएको छ भने अहिले चाहिँ ठुल्दाईको पालो आएको छ टिका लगाउने। ठुल्दाईले चाहिँ माइलो दाईलाई र मेरो हस्बेन्डलाई लगाइदिइसक्नु भएको छ टिका। अहिले चाहिँ बाबुको पालो छ टिका लगाउने र उता चाहिँ सानो बाबुहरू चाहिँ भाँडाकुटी खेलिरहेको छ उनीहरू चाहिँ। र बाबा चाहिँ अहिले जमराहरू मिलाइदिइराख्नु भएको छ, ठुल्दाईले लगाइदिनुहुन्छ भनेर जमरा मिलाइदिनु भएको छ। र पहिला दाईले चाहिँ टिका लगाइदिनुहुन्छ, त्यसपछि जमरा लगाइदिनुहुन्छ। र यहाँ चाहिँ भाइहरूले चाहिँ दाईलाई यसरी दक्षिणाहरू दिएर दाईलाई चाहिँ सम्मान दिने गर्नुहुन्छ र यसरी नै चलन चलिरहेको छ र सोही अनुसार नै गर्नु छन् सबै भाइहरूले, किनभने सबै भाइहरू कमाउने भएपछि चाहिँ दाईलाई सम्मान गर्नको लागि भनेर नै यसरी दाईको सम्मानमा चाहिँ आफूले जति सक्छ त्यति नै दिने गर्नुहुन्छ दक्षिणा चाहिँ दाईलाई। र दाईको पालोपछि चाहिँ यसरी बच्चाहरूको पालो आएको छ र पहिला चाहिँ ठुलो दाइले जसनालाई मेरो सबभन्दा ठुलो छोरीलाई टिका लगाइदिनुहुन्छ भने त्यसपछि विराज सबभन्दा ठुलो छोरा टिका लगाउँदैछ। त्यसपछि चाहिँ जोहनको पालो र सिर्जनको पालो हुनेछ अनि अरू अरू सानो बच्चाहरूको पालो आउनेछ। र बाबाले चाहिँ यसरी गर्नुहोस् भनेर त्यहाँ बसेर सिकाइराख्नु भएको छ र बाबाहरूको पालो चाहिँ सिद्धिसकेको थियो। त्यही भएर बाबाले चाहिँ कसरी गर्छन् भनेर हेर्नको लागि पनि त्यहाँ बसिराख्नु भएको थियो। र अहिले ठुलो दाइले चाहिँ सिर्जनलाई टिका लगाइदिन लाग्नु भएको छ, जोहनलाई चाहिँ लगाइदिइसक्नु भएको छ भने सिर्जनको पालो आएको छ। र मेरो सिर्जन र मेरो जोहन चाहिँ यिनीहरूको चाहिँ 1.5 महिनाको मात्रै फरक छ दुईजना दाजुभाइहरू, त्यही भएर एकदम मिल्छ दुईजना दाजुभाइ। र
पैसा आउँछ के?
किन आज रिसायो?
पहिला खुट्टा रेडी गर्नुपर्छ नि त। आमा छोराहरूले चाहिँ बाला त्यहीँ बस फेरि ड्याडी।
अहिले चाहिँ ठुलो दाइको पालो आएपछि चाहिँ माइलो दाइको पालो छ टिका लगाइदिने। र माइलो दाइले चाहिँ पहिला मेरो हस्बेन्डलाई टिका लगाइदिनु हुनेछ र त्यसपछि चाहिँ बाबुलाई लगाइदिनु हुनेछ टिका र त्यसपछि चाहिँ बच्चाहरूलाई चाहिँ ठुलोबाट सानोसम्म मिलाएर टिका लगाइदिनु हुनेछ। फ्रेन्ड्स, अहिले चाहिँ माइलो दाइले भाइहरूलाई टिका लगाइदिइसकेपछि चाहिँ बच्चाहरूलाई टिका लगाइदिँदै हुनुहुन्छ। पहिला छोरीबाट टिका लगाउन सुरु गर्नुहुन्छ र सबै बच्चाहरूलाई यसरी ठुलो गरेर सानोसम्म मिलाएर टिका लगाइदिनुहुन्छ दाइले। र त्यसपछि चाहिँ साइन र सानो बाबुको पालो आउनेछ र दाइले टिका लगाइदिइसकेपछि चाहिँ हाम्रो पालो आउनेछ टिका लगाइदिने।
बोला त टिका लाउनु।
मैले यता राखिदिनु, सिर्जना लाउनुपर्छ।
मैले यहाँ खाली पनि देख्थेँ नि लगाइदिनु ल। तल तल भयो नि तल।
खाली छ अरे यहाँ।
माथि।
मिलाई मिलाई।
आउँछ उता।
पाला है तिमीहरूको।
भुट्टे।
पैसा हट्यो।
भुट्टे।
सो फ्रेन्ड्स, माइलो दाईको पालो सकिएपछि चाहिँ अहिले हाम्रो पालो आएको छ टिका लगाइदिने। पहिला चाहिँ हामीले बाबु र बहिनीलाई टिका लगाइदिइसकेका छौँ र अहिले चाहिँ बच्चाहरूलाई टिका लगाउँदैछौँ र बच्चाहरूलाई सबैलाई सुरुबाट टिका लगाइदिनेछौँ। यहाँ चाहिँ अहिले ठुलो छोरा थिएन, ठुलो छोरा चाहिँ बाहिर छ। मैले हजुरहरूलाई सुरुको भिडियोमा भनिसकेको थिएँ र पहिला ठुलो छोरा भएको भए ठुलो छोरा अनि छोरी अनि अरू बाबुहरूको पालो आउने थियो र अहिले ठुलो छोरा नभएको हुनाले सुरुमा छोरी नै ठुलो थियो, त्यही भएर छोरीलाई लगाइदिएर अरू बच्चाहरूलाई लगाइदिनेछौँ। र सानो सानो बच्चाहरू चाहिँ जहाँ जहाँ खेलेछ त्यहीँ त्यहीँ गएर टिका लगाइदिनेछौँ। र मसँग चाहिँ मेरो देवर बाबुले टिका लगाइदिएको भिडियो नभएको हुनाले मैले चाहिँ बाबुको भिडियो यहाँ राख्न सकिनँ, किनभने मसँग बाबुको टिका लगाइदिएको भिडियो थिएन। मैले चाहिँ यहाँ टिका लगाएपछि चाहिँ आमाको हेल्प गर्न गएको थिएँ र भिडियो सुट गर्न पाइनँ, त्यसैले बाबुलाई चाहिँ सरी भन्न चाहन्छु। बाबु र बहिनीलाई चाहिँ उहाँहरूको भिडियो मैले यहाँ नभएको हुनाले हाल्न सकिनँ। र अहिले चाहिँ बच्चाहरूलाई पालो पालो टिका लगाइदिइसकेपछि चाहिँ उता आमाले खाना दिँदै हुनुहुन्छ दाइहरूलाई। म दाइको आमाको हेल्प गर्न जानेछु खानाको लागि र बहिनी पनि एकछिनपछि आफ्नो टिका लगाउने पालो सिद्धेपछि आउनेछ र टिका लगाएर खाना खाएपछि चाहिँ म माइत जानेछु। यो हजुरहरूलाई मेरो माइतको टिका लगाएको भिडियो चाहिँ अर्को भिडियोमा आउनेछ, किनभने यो भिडियो एकदमै लामो हुने थियो माइतको हालेको भए, त्यही भएर मैले चाहिँ यहाँ हाल्न सकिनँ। त्यो भिडियो चाहिँ छुट्टै आउनेछ। त्यो भिडियो चाहिँ हजुरहरूले त्यो भिडियो पनि हेर्न नछुटाउनु होला भन्न चाहन्छु। हस् त, आजलाई हजुरहरूलाई भिडियो कस्तो लाग्यो, राम्रो लागेको लाइक सेयर कमेन्ट गरिदिनु होला। Thank you.